सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा रूपी पावन व्रतकथा अन्तर्गत आज पहिलो दिन प्रथम अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी अबदेखि हाम्रा श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण अध्यायहरूलाई दिनहुँ श्रवण गर्दै जान लागिराखेका छौँ। आउनुहोस् आज प्रथम अध्यायको कथालाई मन्त्र पुष्पाञ्जली सहित मन्त्र पुष्पाञ्जली लिएर तत्पश्चात अगाडि बढौँ। सबैले हातमा यदि फूलहरू लिन सम्भव हुन्छ भने श्री स्वस्थानी मातालाई सम्झेर, श्री महादेवलाई सम्झेर हातमा फूलपत्रहरू लिएर त्यसपछि प्रार्थना गर्नुहोला, नमस्कार गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ प्रथमोऽध्यायः। प्राचीन कालको समयमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गर्नुभएका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन हुनुहुन्थ्यो। कुनै समयमा एक दिन मयूरलाई वाहन बनाएर यानि मयूरमा चढेर कुमारजी त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले कुमारजीलाई देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र बाणीले सोध्नुभयो, हे कुमार, हजुर सम्पूर्ण प्रकारका कुराहरूलाई जान्नुभएको छ, शास्त्रका महिमाहरूलाई जान्नुभएको छ, यो संसार कसरी सृष्टि भयो यसको विषयमा जान्न इच्छा भयो। मेरा उपर कृपा गरी आज्ञा भई आफूलाई अत्यन्तै धन्य सम्झने थिएँ। अगस्त्य मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई श्रवण गर, म तिमीलाई सृष्टिको सम्पूर्ण क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छा हुनाले त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति पनि उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्तै कठिन रहेको छ। मायालाई जित्न अत्यन्तै कठिन रहेको छ। उनै माया भन्दा पनि पर प्रतिष्ठायुक्त निवृत्ति पद नाम गरेको पद रहेको छ। त्यो भन्दा पनि पर शान्ति नाम गरेको पद र ऊ भन्दा पनि पर शान्त्यातीत नाम गरेको पद रहेको छ। त्यहाँ भन्दा पनि पर विद्या नाम गरेको पद छ विद्याभन्दा पनि पर निवृत्ति नाम गरेको पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन रहेको छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिक माया छन् ती शान्त्यतीत शान्ति विद्या प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान रहेको छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणुहरू अचेतन रहेका छन्। कारण बिना कुनै पनि कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि प्रकारको कार्य हुनै सक्दैन। यो कुरा वेद शास्त्रहरूले पनि स्वीकार गरिरहेका छन्। तापनि वेदान्त आदि शास्त्रहरूमा सबैको गति पुग्न सक्दैन। सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन कि धर्मको सार के हो, मोक्ष पद भनेको के हो, प्रकृति भनेको के हो, पुरुष भनेको के हो, माया भनेको के हो। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम सदा चलिरहेको छ। कसैले मोक्ष पदलाई प्राप्त गर्न सकिरहेका छैनन्। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा विष्णु शिव एकै हुन्। यिनमा सानो र ठूलो भन्ने कुनै भेद रहेको छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि कुनै प्रमाणको रूपमा कुनै शास्त्रले बताएका छैनन्। ब्रह्माको 100 वर्षलाई परम आयु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ अथवा प्रलय हुन्छ। ब्रह्माजीको 100 वर्ष पुगेर प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि बाँकी रहँदैनन्। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ त्यो सृष्टिको अन्त्य चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको त घर पनि छ, गृहस्थी पनि सबै छ। उनले पनि खानु पर्दछ, उनले पनि सुत्नु पर्दछ। त्यो बिना उनी पनि रहन सक्दैनन्। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको दिनको सुरुवात हुँदा एउटा सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली र यी जुन चारवटा युगहरू रहेका छन् ती 72 पल्ट घुमिसक्दछन्। रात परिसकेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब त्यहाँ महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ अथवा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी श्री विष्णु भए अनि संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि नामले पुकार गरिन्छ। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिरहन्छ। तर त्यस आकाशलाई राम्रोसँग विचार गरेर हेर्दा आदि मध्य अन्त्य कतै केही नभएको अनादि अनन्त परमेश्वरको लीला मात्रै देखिन्छ। यो संसार नै भ्रान्तिको रूप हो। संसारमा सबै भ्रम रहेको छ, किनकि उनै ईश्वरको इच्छाले सृष्टि हुन्छ, केही समयसम्म पालन हुन्छ अनि फेरि संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। यहाँका प्रत्येक कण कणहरू भगवानमा जोडिएका छन्। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिँदैन। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा छन्, उति नै विष्णु छन्, उति नै शिव छन्, उति नै चन्द्रमा छन्, सूर्य छन्, इन्द्र छन्, दिक्पालहरू भिन्न भिन्न हरेक ब्रह्माण्डमा रहेका छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभवहरू जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख जे पनि छ त्यो सबै सपना जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विद्वानहरूले, ज्ञानी मनुष्यहरूले अवश्य पनि बुझ्नु पर्दछ। हे मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक श्रवण गर। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमोऽध्याय। हरे नमः। नयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।